हेलो एभ्रिवान, आज पनि हाम्रो नयाँ भ्लग लिएर आएको छु। आज हामी साइक्लिङ जान आँटेको छौँ। अहिले फिलहाल म चाहिँ एडभेन्चर अनलिमिटेडमा साइकल हायरको लागि यतै आइरहेको छु है। अन्त मेरो चाहिँ अलरेडी छ, त दादा र बहिनीको यतिको लागि चाहिँ हायर गर्न आएको छु। अन्त अलिकति साइकल टेस्टको लागि गएको छ, राइड टेस्ट। अन्त उसको पछि आउँदैछ, त्यसपछि हामी यहाँबाट चाहिँ निस्किनेछौँ। फिलहाल अहिले एडभेन्चर अनलिमिटेडको चाहिँ म बाहिरबाट तपाईँहरूलाई देखाउनेछु है, कहाँनिर लोकेसन कहाँ हो भनेर। बहिनीले टेस्ट राइड गरायो, दादाको साइकल यो, अनि एडभेन्चर अनलिमिटेड चाहिँ यहाँ छ। लोकेसन चाहिँ ठिक यहाँनिर टिभी टावर जाने बाटो, यहाँ तलबाट चाहिँ पुन्चुङ जाने बाटो चाहिँ तलनिर छ है। अन्त आलुबारी जाने बाटो यता छ। यो लोकेसनको चाहिँ ठिक यतानिर छ साइकल हायरको लागि चाहिँ स्टार्ट गरेको थियो, तर फिलहाल अहिले फेरि हामी फर्केर आएको छ। किन भन्दाखेरि चाहिँ हेर्नु न यस्तो भइदिएन बाटोमा जाँदा चेन चाहिँ यसरी चुडिदियो। धन्न अलिकति हामी ज्यादा टाढो गएको छैन, अब सबै बहिनी र दादा पनि आइसक्यौँ यहाँनिर। जाँदा जाँदा यस्तो छुट्टिदियो नि चेन। अब यो लक लगाइदिनुहुन्छ भन्दैछ, त्यहाँबाट चाहिँ फेरि स्टार्ट गर्ने हो। ए छोड्नु पऱ्यो, मैले यो अर्को लिएर जाँदैछु अब है, यहाँबाट हायरै गरेर। आजको दिन चाहिँ स्टार्ट हुन आँटेको छ। लु दाजु, हामी चाहिँ गान्धी रोडको बाटो जाँदैछौँ। सो अहिले हामी एकछिन यहाँनिर हल्ट गरेर चाहिँ फेरि स्टार्ट गर्ने हो। यहाँ चाहिँ हाम्रो नियति, हाम्रो दादा निषाद दा साइकल आज चेन्ज गरेर गएको है, चेन लिङ्क चुडिएर चाहिँ अर्को साइकल फेरि आएर गरेर आएको। हामी अन the way छौँ, जाँदैछौँ। अब नियरली घुम पुग्न आँटिसक्यौँ है। बहिनी दादा खिचेछ, जाँदैछौँ। घाम राम्रो लागिरहेको छ एकदमै, दिन पनि राम्रो भइरहेको छ है। सो जोडिरहनुहोस् यो भ्लगमा पनि, कहाँसम्म पुग्नेहरू छौँ हामी है। हामी चाहिँ घुम पुग्यौँ है। अब घुमबाट चाहिँ हामी चटकपुरतर्फ लाग्दैछौँ। अन्त आउनु चाहिँ यो पट्टिबाट आएको है हामी चाहिँ। अन्त अब जानु चाहिँ तपाईँको यो बाटो चटकपुर, यो मेन रोडदेखि चाहिँ अलिकति लेफ्ट टर्न लिएर चाहिँ अब हामी तर्फ लाग्दैछौँ है। जोडिरहनुहोस् यो भ्लगमा। हामी अहिले फिलहाल यो चटकपुर एन्ट्री गर्ने गेट आइसक्यौँ है। यो बाटो चाहिँ हामी जाने हो। अब इन्जोय गर्दै मजाले साइकल राइड गर्दै जाने हो है। चाहिँ चटकपुरतर्फ लाग्दैछौँ है। यस्तो छ बाटो, रमाइलो सुनसान, मजाले साइकल गर्नु चाहिँ मजा आउँछ। ओल्ड मिलिट्री रोड पनि भन्छ यसलाई है। अन्त जाँदैछौँ है। अनि बहिनी फलो गरेर जाँदैछौँ, मजा आउँछ यो बाटो राइड गर्नु चाहिँ है। अब त्यो हो, अलिअलि एडभेन्चर फन पनि हुनु पऱ्यो लाइफमा है। बेला बेलामा जुडेको बेलामा चाहिँ निस्केर हिँडिहाल्नु पऱ्यो होइन साथी हो। पारिस दामी दामी मजाको दिन भइरहेको छ आज चाहिँ, साइक्लिङ गर्ने खालको। अहिले यहाँ अन the way छौँ, बाटोमा बिचमा एकछिन रेस्ट गरेर साइकलहरू राखेर फेरि योतर्फ जाँदैछौँ हामी। आउनु चाहिँ हामी यो तर्फबाट आएको। दादाहरू अब स्टार्ट गर्नु आँट्नु भएको छ है। त्यो यहाँबाट जाने हो। ल ल है, दामी मजाको देखिरहेको छ नि आज त, मजाको देखिरहेको छ। राइड गरेपछि चाहिँ हामी यो जग्गामा आइरहेको छौँ, थाहा छैन है जग्गा चाहिँ के हो, तर यहाँनिर चाहिँ पम्प हाउस लेखिरहेको छ। यहाँ चाहिँ पानीहरू छ होला, यसो यहाँभित्र चाहिँ मजाको जग्गा रहेछ। राइड गर्नु चाहिँ यो चटकपुर जाने यो माथिल्लो बाटो चाहिँ एकदमै राम्रो छ साइक्लिङहरू विशेष गरी, किनभने बाइकहरू त दिँदैन है। र यसो वक हाइकिङहरू र साइक्लिङ चाहिँ हुन्छ र मजाको जग्गा छ। सो हामी एकछिन यहाँ बिसाइरहेको छौँ, यहाँबाट अब सिधा लाग्न हामी अलिकति अघिसम्म जान्छ, किनभने पानी पनि पर्न आँट्यो, वेदर पनि अलिकति बिग्रेला जस्तो भइसक्यो। हेरौँ फिलहाल हामी चाहिँ अब लगभग यहाँ हेर्नुहोस् सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरी, हामी यहाँबाट चाहिँ सायद चटकपुर पनि स्टार्ट हुनेछ। अन्त आइरहेको छौँ। अब यहाँबाट चाहिँ सायद हामी फर्किन्छौँ, किनभने यहाँनिर सबै बारेको रहेछ। अन्त यही बाटो फर्किने, किनभने हाम्रो रोडको बाटो चाहिँ नफर्किने, किन एकदमै गाडीहरू आउँछ। अन्त हामीलाई पिस आज मजाको त्यस्तै राइड गर्नु मन लागेको, अन्त यसरी आएको छौँ यस प्रकारले। यहाँबाट चाहिँ फर्किनेछौँ। मजा आयो, रमाइलो आयो। अहिले भर्खर पनि फेरि हामीले एउटा मृग देख्यौँ है, जस्ट हाम्रो अगाडिबाट उफ्रेर क्रस गरेर गयो माथि। अभाग्यवश क्याप्चर गर्नु पाएन, तर पनि आज रमाइलो भयो राइड है। यस्तो छ, तिनजना आएको छौँ है। यहाँबाट चाहिँ हामी
एकदमै इन्जोएबल हो, एकदमै मजा आयो। गाडी साडी केही छैन, डिस्टर्ब छैन हो, नेचरसँग चराहरू कराइरहेको, झ्याङकुरी कराइरहेको,
मजा आयो नि है।
टोटली फन अब है। बिहान सनी थियो, अहिले हेर्न वेदर पनि।
हजुर, वेदर अहिले अघि कस्तो घाम लाग्दै थियो हेर्नुहोस्, अब हल्कै धुम्म लाग्न थालिसक्यो है। So this is Sinchel wildlife sanctuary.
मजा आयो पुरा।
मजा आयो, फेरि आउनु मन लागेको छ?
हजुर। हजुर।
एकदम आउनुपर्छ ल फेरि, ल नेक्स्ट लोकेसन जानुपर्छ यस्तै ल।
हुन्छ।
घाम लागेको नि त फेरि, अहिले धुम्म लाग्दै थियो, अहिले फेरि घाम लाग्यो, फेरि हेर्नु कस्तो दामी दिन भयो फेरि। ए यस्तो छ है। हल्का अब रिफ्रेसमेन्टहरू लिएर चाहिँ हामी फर्किनेछौँ है। निकै अब टाइम पनि बित्यो, घरि घाम लाग्दैछ घरि धुम्म लाग्दैछ, के हो के हो। फर्किँदैछौँ है ब्याक टु दार्जिलिङ। अलरेडी 12 बजिसक्यो, सो टाइममै जानुपर्छ, किनभने यो एरियामा अलिकति एनिमल्सहरू पनि अब साइटिङ हुन्छ बेलुकातिर हो। अन्त अब त्यो भएर पनि अँध्यारोमै नगएको अब राम्रो। र फेरि हामी फर्किँदैछौँ टाइममा। सो फेरि नेक्स्टमा फेरि यसरी जोड्यो भने नेक्स्ट ठाउँतिर जाउँ होला। सो अब हामी फर्किँदैछौँ। So get ready for ride. चिसो चिसो हुँदै गयो घर त हामी फर्किँदैछौँ। आज एकदमै रमाइलो भयो। अन्त एप्रोक्सिमेटली हामीले डिस्टेन्स कति कभर गऱ्यो भन्दा वान वे त अलमोस्ट 10 to 11 kilometers हामीले कम्प्लिट गऱ्यो। Now we are heading back home. फेरि हल्का रमाइलो, मजा आयो मजा। फाइनली हामी चाहिँ अघिकै लोकेसनमा आइसक्यो, यहाँनिर हाफ the way आइसक्यौँ हामी ब्याक फेरि है। अन्त यहाँ एकछिन रेस्ट गर्दैछु, साइकल यहाँ राखेर। दादाहरू चाहिँ आउनुहुँदैछ परबाट है, दादाहरू पनि आइसक्नुभयो है।
हात बौड्यो।
हात बढ्यो, यहाँबाट स्टार्ट गरिसक्यौँ है, फेरि जाँदैछौँ। दादाहरू चाहिँ अलिक परै पुगिसक्नुभयो है। अहिले चाहिँ हामी फिलहाल घुम आइपुग्यौँ है। दादा हुन्छ, बहिनी पछि छ, आइपुगिसक्यौँ। अब यहाँबाट एकछिन हामी यहाँनिर रेस्ट गरेर चाहिँ त्यहाँबाट सिधै लाग्ने हो आलुबारीको बाटो घरतर्फ है। जोडिरहनुहोस् अब अन्तिमसम्म हाम्रो भ्लग। अहिले चाहिँ हामी फिलहाल एकछिन आएर यहाँ घुममा थकित भएर एकछिन रेस्ट गरेको, किन भन्दा चाहिँ यहाँनिर चाहिँ यस्तो छ रमाइलो चिया समोसा चाट जलेबी खाँदै है, यस्तो छ है। तपाईँहरूलाई पनि देखाउँछु। चाट चिया जलेबी यसो खाँदै यति पुरा थाक्यो हजुर भन्ने भइसक्यो। अब यो खाइदिउँ हामी अलिकति चिया खाजा खाएर फेरि अब हामी निस्किसक्यौँ है, जाँदैछौँ अब हाम्रो घरतर्फ। आज चाहिँ रमाइलो भयो निकै, थाकेको जस्तो पनि भयो, तर अलिक एनर्जी ज्यादा भएर एनर्जेटिक भएकोले गर्दा थकाइ मेटेको जस्तो छ। हाम्रो बहिनी पनि थाकेको जस्तो छ निकै। हत्तु भयो हजुर भन। घर फर्किँदै हामी अब आलुबारीको बाटो अहिले हामी चाहिँ आइपुग्यौँ है हाम्रो लोकेसनमा। सो दादाले कल गर्नुहुँदैछ यहाँनिर भाइलाई। राइड चाहिँ फाइनली हाम्रो राइड चाहिँ यहाँनिर ओभर भयो, एकदमै दामी दामी। सो आजको भ्लग म यहाँनिर एन्ड गर्दछु। सो भेट्नु तपाईँहरूसित यसरी नै रमाइलो भ्लगमा एक्सप्लोर गर्दै गरेको है। So bye everyone.